आदरणीय दर्शक, फेरि पनि यस च्यानल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म अहिले तपाईहरु समक्ष अंग्रेजी सब्जेक्टलाई कसरी सोल्युसन गरिन्छ भन्ने गरेको छु। यसलाई मैले अंग्रेजीलाई नेपाली ट्रान्सफर पनि गरेर सिकाउने कोसिस गरेको छु। कतिपय श्रोताहरूले अंग्रेजीलाई नेपाली ट्रान्सफर गर्न नसकेरै फेल गर्न। प्रश्न रहेको छ, what are the objective of teaching pronunciation in primary level? What are the problems in teaching pronunciation? Suggest some ways भनेको छ। यो भनेको के भने प्राथमिक तहमा उच्चारण गर्ने शिक्षणका उद्देश्यहरू के हुन्? What are the problems of teaching pronunciation in primary level? अर्को छ उच्चारणमा समस्या के हो? What are the problems in teaching pronunciation? अनि सजेस्ट सम वेज भनेको केही तरिकालाई सुझाव दिने भनेको छ। अब यसको उत्तरमा राखेको छ, teaching English pronunciation is one of the aspect of teaching English language. To knowledge of the pronunciation in made up by sound, stress and intonation. Almost all English language teachers get their student to study grammar and vocabulary, practice pronunciation, dialogues and take part in productive skill activities. यो भनेको के भने अंग्रेजी उच्चारण शिक्षण अंग्रेजी भाषाको शिक्षणको माध्यम एक हो, पहलको माध्यम चाहिँ एक हो। उच्चारणको ज्ञानको आवाज स्टर्म र समापनद्वारा बनाइयो। सबैभन्दा अंग्रेजी भाषा शिक्षकहरूको उनको छात्र व्याकरण र शब्दावलीको अध्ययन गर्नको लागि कार्यात्मक संवाद, अभ्यास उत्पादक कौशल गतिविधिहरू। अभ्यास उत्पादन छ प्र्याक्टिस फङ्सनल डायलोसेन्ड भनेको छ यसमा डायलोसेन्ड उत्पादक गतिविधिहरू। त्यस्तोहरूको राखिएको छ तल। Objective of the teaching pronunciation in primary level are, यो भनेर के बुझ्नु होला भने प्राथमिक तहमा उच्चारण गर्ने शिक्षाका उद्देश्यहरू हुन् भनेर यसरी तपाईले तल लेख्नुपर्नेछ। यसरी तपाईले तल लेख्दा सुरुमा लेखिएको छ के के रहेछन् यिनका प्रोनाउन्सिएसनका प्रब्लमहरू बुझ्नुहुन्छ तपाईले। प्राथमिक तहमा उच्चारण गर्ने शिक्षाका उद्देश्यहरू के रहेछन् भनेर तल फर इफेक्टिभ कम्युनिकेसन भनेको छ। फर इफेक्टिभ कम्युनिकेसन भनेको प्रभावी सञ्चारको लागि भनेको। फर इम्प्रुभिङ ल्याङ्ग्वेज स्किल भनेको छ। यो भन्नुपर्छ तपाईले, यो भाषाको कौशलमा सुधारको लागि भनेको। त्यस्तै अर्को छ फर डेभलपिङ ल्याङ्ग्विस्टिक अवेरनेस भनेको छ। यसमा ल्याङ्ग्विस्टिक अवेरनेस भनेको यो छ तपाईको भाषा विज्ञानको विकासको लागि हो। यो ल्याङ्ग्विस्टिक भाषा विज्ञानको विकासको लागि तयारी गर्ने हो। त्यसो छ फर स्पेस थेरापी भनेको छ। यो मानक उच्चारण स्पेस थेरापी भनेको छ। यसको लागि चाहिँ भाषण थेरापीको लागि हो। यो चाहिँ भाषण जुन बोल्ने स्पिच छ, स्पिच बोल्ने कौशलको लागि दिएको हो यो। अनि अर्को छ for getting native live performance भनेको छ। नेटिभ लाइभ पर्फर्मेन्स भनेको यो प्रदर्शनको लागि अथवा रूप मिलनको लागि भन्ने हुन्छ। यसमा मूल रूपको मिलनको लागि भन्ने हुन्छ नेटिभ लाइफ पर्फर्मेन्सको लागि। कसरी यिनीहरू रूप मिलाउँछन् विभिन्न किसिमका यिनीहरू बोल्ने शैलीहरू। त्यस्तै to give the concept English phonology भनेको छ। इङ्ग्लिस फोनोलोजी भनेको मानक उच्चारण प्राप्त गर्न भनेको छ। टुबाट हामीले गर्न भन्ने हुन्छ। यो होइन फर भनेको छ, फर माथि थेरापीको लागि मानव उच्चारण प्राप्त गर्न। अलिकति यसमा मिस्टेक हुन गएको छ। के भने यसमा लेखिएको छ to get the standard pronunciation भनेको छ। To get the standard pronunciation भनेको मानक उच्चारण प्राप्त गर्नको लागि अथवा सही उच्चारण गरे नगरेको भन्ने पत्ता लगाउनको लागि यो प्रोनाउन्सिएसनको गरिन्छ, स्ट्यान्डर्ड प्रोनाउन्सिएसन। त्यस्तै छ अर्को पर्फर्मेन्स भनेको छ। यो छ अवधारणा अङ्ग्रेजी शब्द विज्ञानको लागि भनेको यो। अरू छ to give the concept English phonology भनेको छ। कन्सेप्ट भन्ने बित्तिकै तपाईँले अवधारणा बुझ्नुपर्छ। अङ्ग्रेजी शब्द विज्ञानको अवधारणाको लागि पनि हो। त्यस्तै छ to understand the world language भनेको छ। यो विश्व भाषा बुझ्नको लागि, विश्वको भाषा, विश्वको कुराकानी गरेर बुझ्नको लागि the give the concept English phonology, विश्व भाषा विज्ञानको लागि हो। त्यस्तै अर्को छ the establish social relationship भनेको छ। द के अरे टु इस्टाब्लिस सोसियल रिलेसनसिप भनेको के भने सामाजिक सम्बन्ध सहज गर्नको लागि हो। यो सामाजिक सम्बन्धसँग नजिक हुनको लागि यसलाई प्रयोग गरिन्छ। अर्को छ for helping in career, for helping in career development and boosting prestige, boosting prestige भन्छ। यो भने के भने क्यारियर विकास र प्रतिष्ठान बढाउनको लागि मद्दत गर्छ भनेको छ यसमा। त्यस्तै अर्को तल राखेको छ problems of teaching language pronunciation. यसमा छ अङ्ग्रेजी उच्चारण शिक्षणको समस्या के छन् भन्नेमा हामीले लिएका छौँ। समस्या के छ भने डिफिकल्टीको रूपमा हेर्दाखेरि in pronouncing the sound which does exist in the student own language भन्छ। यो भनेको के भने विद्यार्थीहरू आफ्नो भाषामा अवस्थित आवाज निशानामा कठिनाइ हुन्छ। यिनीहरू सही निशानामा आवाज अवस्थित भाषामा निशानामा कठिनाइ छ, बुझ्नमा कठिनाइ छ, यिनीहरूमा एक्जिस्ट हुँदैनन्, सही निशानामा पुर्याउन सक्दैनन्, प्रोनाउन्सिएसन उच्चारण गर्न सक्दैनन् नेपाली ल्याङ्ग्वेजले गर्दा। Pronunciation sound which does not exist in the student own language, आफ्नो भाषामा सक्दैनन्। त्यसो अर्को कन्फ्युजन छ, अर्को एउटा डिफिकल्ट त्यो छ। कन्फ्युजनमा के राखेको छ भने similar sound like I and I, similar sound like जस्तै I and I भनेको छ। यसमा सामान ध्वनिको कन्फ्युजन हुन्छ, जस्तै म र म भन्ने, आई र आई भन्ने शब्दमा यिनीहरू कन्फ्युज हुन्छन्। सिमिलर वर्डहरूमा यिनीहरू आइएल एन्ड यिनीहरूमा कन्फ्युजन हुन्छन्। Use of the simple vowel instead of diphthong like, diphthong like भनेर यसमा I I I भन्ने बित्तिकै त्यहाँपछि ई आउँछ, आइई र इआई, यिन डिप्थोङ भन्ने यो खास डिप्थोङ भनेको डिप्थोङको सट्टा सरल स्वरको प्रयोग, जस्तै आई अर्थात् ई, आइई, यिनीहरू कतिखेर के प्रयोग गर्ने भन्ने शब्दमा यिनीहरू पनि झुक्किने गर्छन्, डिप्थोङ भन्छ यिनीहरूलाई। यही भनेर बुझ्नु होला तपाईँले। यसमा डिफिकल्ट के छ भने डिफिकल्टमा difficult in pronunciation consonant clusters clustral, difficult चाहिँ के छ भने क्लस्ट्रल हुन्छ, क्लस्ट्रल डिफिकल्ट राखेको छ यसमा। त्यस्तै अर्को छ टेन्डेन्सी। टेन्डेन्सीमा के छ भने to give all symbols equal, easy र कंगारू। टेन्डेन्सीमा के राखेको छ भने टेन्डेन्सीमा यिनीहरू चाहिँ कंगारू टन्स बेरोजगारीको लागि सबै साइलेबल्सको बराबरको उदाहरण कंगारू। यिनीहरू टेन्डेन्सी भने चाहिँ बेरोजगारीलाई सबै all syllables give all syllables equal हुने गर्छन्। जस्तै उदाहरण लागि कंगारू, उदाहरणलाई कंगारू राखेको छ यसमा।
अर्को राखिएको छ सुजेसन फर टिचिङ भन्छ। यस उच्चारणको लागि सुजेसन के छ भने उच्चारणमा समस्या के रहेको छ भने सुरुमै प्रोनाउन्सिएसन रहेको छ उच्चारणमा। यसको सुजेसन फर टिचिङ यसमा उच्चारणमा सुझाव दिन राखेको छ। थ्रग मोडेलिङ भन्छ। थ्रग मोडेलिङमा मोडेलिङ मार्फत गर्नुपर्छ, यसलाई मोडेलको रूपमा यसलाई सुझाव यसलाई उच्चारण गर्नुपर्छ गर्दाखेरि। त्यस्तै अर्को छ थ्रग भिजुअल रिप्रेजेन्टेसन छ। भिजुअल रिप्रेजेन्टेसनमा दृश्य प्रतिनिधित्वको माध्यमले यसलाई टिचिङ गर्नुपर्छ। दृश्य प्रतिनिधित्वको माध्यमले रिप्रेजेन्टेटिभ छ भिजुअल। थ्रग छ। अर्को छ थ्रग फोनेटिक साइम्बल छ। अर्को थ्रग फोनेटिक साइम्बल भनेको फोनेटिक प्रतीकहरूलाई बनाउनुपर्छ। फोनेटिकलाई नै फोनेटिक नै बुझ्नु होला तपाईँले। अर्को सेम और डिफिकल्ट साउन्ड छ। अर्को सामान्य फरक आवाजहरूलाई पनि तपाईँ सँगसँगै उच्चारण गर्नुपर्ने हुन्छ एक एक अर्थ गरेर। यसमा राखेको छ सेम और डिफिकल्ट साउन्डहरू प्रयोग गर्नुपर्छ त्यसको लागि फोनेटिक प्रतीकहरूलाई। अर्को छ एनिमल्स पायर भनेको छ। एनिमल्स मिनटको जोडी के अरे मिनिमल पायर छ भन्छ, मिनटको जोडी भन्छ। मिनिमल पायर चाहिँ यिनीहरू जोडी आफू जोडा बनाएर गर्नुपर्छ। ड्रिलिङमा के गर्ने भने रेपिटेसन अफ साउन्ड भन्छ। ड्रिलिङमा चाहिँ ध्वनिको दोहोरा गर्ने, ध्वनि रेपिटेसन कतिपल्ट दोहोरिन्छ त्यो गर्नुपर्छ। अनि ट्यापिङमा ट्यापिङ स्ट्रेन्थ इङ्ग्लिस टापिङमा सूचीकरण गर्दाखेरि पढ्ने गतिविधिहरू राख्नुपर्छ। टेक्सिङ स्ट्रेन्थ इङ्ग्लिस टेक्सिङ हो, यो टेक्स गर्दाखेरि टेक्सिङ हो यसमा। अर्थ लिसनिङमा राखिएको छ। अर्थ लिसनिङमा छ रिडिङ एक्टिभिटिज छ। रिडिङ एक्टिभिटिजमा पढ्ने गतिविधिहरू हुन्छ, सूचीकरण र पढ्ने विधिहरू। अनि त्यस्तै अर्को रहेछ वर्ड एन्ड सेन्टेन्स भन्छ। वर्ड एन्ड सेन्टेन्स यो पासवर्ड र वाक्यहरू त्यसै बनाउनुपर्छ वर्डमा। थर्डमा रेकर्डिङ लर्नर स्पिच भनेको छ। रेकर्डिङ लर्नर स्पिच भनेको यसको रेकर्डिङ लर्नर स्पिचले भाषाको माध्यमले सिकाउनुपर्छ। त्यस्तै अब तपाईँले छ लिसनिङ एन्ड रिडिङ एक्टिभिटिज भन्छ, सूचीकरण र पढ्ने विधिहरू छ। त्यस्तै वर्ड एन्ड सेन्टेन्स छ, वाक्य र उपवाक्य, शब्द र वाक्यको उच्चारण गर्ने। थर्ड रेकर्डिङ लर्नर स्पिच छ। अर्को त्यस्तै उच्चारणको माध्यमहरू चाहिँ सिकाउने, लर्नर्स स्पिच बोल्न सिकाउने। टग ट्विस्टर भने टाउको अथवा जुत्ताहरू त्यस्तै चाहिँ के के छन् भने सँगै नजिकैको उनीहरूलाई भन्न लगाउनुपर्छ। सिस्टमेटिक एक्सप्लेनेसन एन्ड इन्स्ट्रक्सन भनेको छ, प्रणालीगत व्याख्या र निर्देशन गराउनुपर्छ यिनीहरूलाई, प्रणाली वाक्य र निर्देशन। यसमा थोरै वाक्य चाहिँ तल हराउने गरेको छ। अर्को छ थर्ड राइमिङ वर्ड एडिसी भन्छ। राइमिङ वर्ड एडिसी भनेको के भने त्यो लयको माध्यमका शब्दहरू छन्, राइम भनेको लय हो यसमा। त्यस्तै वर्ड छ। अर्को छ chat conversation and typing message भन्छ। Chat conversation typing message explain यो भनेको के भने तपाईँहरूको कुराकानी गर्ने, त्यसो लय शब्द कुराकानीको अन्त्य गर्ने, सन्देश टाइपहरू, सन्देश टाइप गर्ने, केही सूचना लेख्ने, यस्तो यस्तो प्रणालीबाट गर्न सकिन्छ भनिएको छ। धन्यवाद तपाईँले यति सुनिदिनु भएकोमा। यसलाई सुझाव दिँदै गर्नुहोला, तपाईँले भनेअनुसार क्वेसन प्रस्तुत गर्नुहोला, म तपाईँलाई उत्तर लेखेर पठाउनेछु। धन्यवाद।